मेरी पारु। लोभै लालच नभएकी आँखैमा नबिझाउने, मनकारी मन छ उसको सहयोगको पंख फिजाउने। लोभै लालच नभएकी आँखैमा नबिझाउने, मनकारी मन छ उसको सहयोगको पंख फिजाउने। रूपै राम्री सधैँ हाम्री मान्छे छिन् जुझारु। मेरी पारु, मेरी पारु, मेरी पारु, मेरी पारु।
हेत्तेरी भुसुकै बिर्सेछु, तिम्रो पो बर्थडे हो त।
आफ्नो बर्थडे थाहा नहुनेलाई मेरो बर्थडे रे।
ल यो तिम्रो चाहिँ के हुने
के हो दाइ यो?
चप्पल।
हेलो।
हेलो
नेताज्यू नमस्कार।
नमस्कार, कहाँदेखि को बोल्नुभयो होला?
म गोले।
ए
आज प्रेम दिवसको दिन उही दिपुलाई यसो भेटघाट गरेर माया प्रेमका कुरा गर्न जान लागि होली होइन नि अक्कली।
तँलाई थाहा छ आज त प्रेम दिवस हो नि।
होइन के हो तिमीहरू कोही यताको कुनामा लुकेका छौ, कोही त्यताको कुनामा लुकेका छौ, होइन कसको प्रतीक्षामा छौ र?
अनि आज हामीले टोपो ल्याएन नि त।
ठुलै भाइले ल्याउला
ल हेर हेर, उसबेला गएका मान्छेहरू यति यति घाँस बोकेर आए।
आज घाँसै थिएन है पारु?
अँ भने काकी, डालामा घाँस जति त्यहाँ रहेछ, त्यही पनि लिएर आयौँ अलिकति भए पनि।
घाँस थिएन कि गफ गरेर टाइम गएको पत्तै भएन।
साँच्ची नै हो, किन झुटो बोल्नु हजुरलाई?
ल ल जाऊ घरमा गएर बस्दै गर तिमीहरू। म त्यहाँ पसलसम्म पुगेर चिनी लिएर आउँछु, चिया खाएर जानु है नानी, जाऊ घरमा।
चिया खान त लाउँदैन काकी, म चाहिँ गइहाल्छु घाँस लिएर।
होइन होइन जाऊ न बस, चिसो छ, चिया खाएर जाऊ।
बस्न बस, तँलाई मेरो घरमा बस्दा चाहिँ के हुन्छ?
ल ल हुन्छ। ओए
कस्तो बुझ्ने है।
धेरै नगर है त, रुख खेतमा जाने त्यहाँ।
म जान्न के बुवा, म एकछिन खेलेर आउँछु अनि भोलि पर्सि जाँदा भइहाल्छ नि बुवा, के भन्छ हजुरले भने।
म खेतमा खेतालाहरू लगाइरहेको छ, म बजार जानुपर्ने काम छ, कस्तो कुरा गर्छ भने?
आफ्नो पालाले सकिन्छ न भनेको, कहिले कहिले त हामी खेल्न जाँदा फेरि हजुरले जा छोरो भनेर पठाइन्छ न, अनि को रमाइलो हुन्छ, हामी खेलेर आएर काम गर्न जानुपर्छ भन्ने थाहा हुन्छ। खालि
धेरै ठुलो कुरा नगर त बाबु, खुरुको खेतमा जाँदा खेतालाहरू आइसकेका छन्।
प्लिज बुवा, म जान्ने के।
मैले भने मान, अरू कुरा थाहा छैन, म बजार जानु छ, मेरो अरू काम छ।
ल ल हिँड्छु बुवा।
होइन के माइला, होइन परदेशमा बनाएको ज्यान त यहाँ पो घटाउन लागेछ।
अब घटाउने हो कि बढाउने हो?
यसो अब कोही छैन यहाँ, यसो विचार गरेको यो ढिस्कालाई यसो त्यहाँ गरिदियो भने अलिक समय पनि हुन्छ होइन। अनि समय भएपछि भोलि पर्सि त टहरा पनि बनाउनु सकियो, अनि केही अलिकति देखिन्छ नि राम्रो। अब छैन कोही गर्ने आफ्नो यहाँ, त्यही भएर पनि यसो आफै गर्न लाग्यो कि। अनि कहाँ पुगिरहेको छ?
अनि माथि साथीकोमा जाने काम थियो, त्यहाँ गएर अनि आएको।
के गर्नु साथी, यस्तै छ मेरो पनि। अब घरमा आइयो, हालत देखियो यस्तै है। अब गाउँतिर घुम्ने पनि त्यति फुर्सद पाइएन, अब काम देखेपछि अब गर्नै पऱ्यो होइन। अनि त्यही भएर यसो गरिरहेको क्या। ल जाउँ घरतिरै गएर कुरो गरौँ है। ल
काशी साहब, काशी साहब।
हजुर हजुर। पवित्रा, के थियो र?
होइन त्यो यसो
के
के गरे यो? अस्ति पारुले भने होइन हामी एउटै परिवार हौँ भनेर, अनि फेरि यो पैसा किन त? यो पैसाले तिमी आफ्नो गर्जो टार, यो मलाई अहिले आवश्यक छैन, बरु यो आफ्नै केही काममा लगाऊ।
त्यही त, पारुले हाम्रो त्यत्रो नाक राखेकी जमुना छोरीको इज्जत जोगाएर त्यसकै गुणको ऋण त कसरी तिरौँ भन्ने भइरहेछ। उल्टो तिमी चाहिँ यहाँ हामीलाई पैसा दिएर लज्जित बनाउन खोज्छौ।
होइन काशी साहब, यति भए पनि लिनुहोस् न। ऋण भनेको कुरा मरेर गएपछि पनि तिर्नुपर्छ, लिनुहोस्।
ए पवित्रा, के गरे तिमीले?
पैसा सब थोक हो र पवित्रा, सम्बन्ध भनेको त व्यवहारले, हाम्रो एउटा आत्मीयताले हुने हो नि। तिमी अहिले जाऊ, के कसो पर्छ बरु हामीलाई भन। साह्रै सोझा छन् यिनीहरू, यिनीहरूको परिवारलाई देख्दा अचम्मै माया लागेर आउँछ मलाई।
मलाई पनि त्यस्तै माया लाग्छ, आफ्नै परिवार जस्तो लाग्छ।
माइल दाइ आगो बाल्नु भएको त। ओहो यो देप्चे के बसाल्नु भएको?
चिया बनाउनु
चिया बनाउनु भएको?
आज यसो मौसम चिसो चिसो लाग्यो, बाहिरै आएको बारेमा चिया चियापत्ती चिनी पनि लिएर आउनु।
आहा नि यहाँ म पनि जान्न कि दाइ, म त हाम्रो सानामा हुँदाखेरि उता खोलापारी गएर पिकनिक खान्थ्यौँ नि, त्यही याद आयो भनेको यहाँ देखेर त अहिले।
त्यो सानो छ नि, कहाँ ठुलो भएको छ त नि।
हजुर त मलाई सधैँ सानो देख्नुहुन्छ नि। ल म आमालाई बोलाउँछु है,
ल चियापत्ती चिनी लिएर आउनु।
म जान्न कि यहीँबाट बोलाउँछु आमालाई। आमा आमा चिनी चियापत्ती लिएर आउनु न, यहाँ आगो ताप्न आउनु के। ल
जाडो भएको छ नि आज होइन, मौसम पनि चिसो चिसो भएको छ है।
ए दाइ जाडो त दिनदिनै त्यस्तै हो, आज झन् धेरै जाडो भयो जस्तो लाग्छ, सधैँ त्यही हो, जाडै ठाउँछ कि यहाँ।
होइन नि,
अरे बाबु भित्रै बाले भने त भइहाल्थ्यो नि त, अनि किन बाहिर बाले त?
होइन आमा भित्र अलिक चिसो चिसो लाग्यो कि।
ए यहाँ बस्नु आमा आउनु। ए आमाले के बुढा बनाएको यस्तो, गरौँ न गरौँ न,
चिनी हाल्नु, चिनी चिनी
म हालिदिउँ।
चियापत्ती हाल्नु, सेतो
हाल न हाल, धेरै धेरै नहाल, यसले फेरि ठिक्कले हाल
ए कति हाल्नुपर्छ आमा?
खै के सबै थाहा छ नि यसले चिनी कति हाल्नुपर्छ भनेर।
न, ठिक्क हाल। बाहिर आगो बल्यो,
अनि डेप्चीभरिको चिया सक्छ मामले?
पवित्रा, के हो आज त बाहिरै आगो बालेर के बनाउनु लाग्यो?
काकी नमस्ते,
नमस्ते।
नमस्ते काकी।
हेर्नुहोस् न। अब यो बच्चाहरूलाई यहाँ बाहिर आगो बालेर चिया पकाएर खान रहर मानेछन्।
पिकनिक खान लागेको के, चिया पिकनिक।
बच्चाहरूको रमाइलो। आउनु बस,
खोइ
बह बह बह।
चार चम्चा हाले भयो।
यता आउनु।
ल बस, भयो नपुग।
भयो
धेरै हाल्यो क्या फेरि?
आहा, भारी रहेछ यो पनि।
कहिले कहिले चिनी धेरै
अलि यता यता अब बस न आगोमा।
होइन ठिक छ, आगो आइरहेछ।
म अरू काममा लाग्छु।
चिसो पनि अहिले त कस्तो चिसो
अलि मिलाएर पनि लड्नु होला फेरि।
होइन ठिक छ ठिक छ।
बढेको भने छ्या,
जाडो पनि कति बढ्या है।
असाध्यै बढाएको छ भनेको चिसो
यो आगो बालेको देख्दा त आफू सानो हुँदा केटाकेटी बेलामा यसै गरी आगो बालेर पिकनिक खाएको याद आयो कि मलाई त।
हो भने सरिता बहिनी। हामी पनि सानोमा त्यो यति यति फ्रक लगाएर लुक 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 काम्दै आगो ताप्थ्यौँ। अनि त्यो आगोमा आलु हाल्ने, अनि त्यहाँ मकैको एउटा छोडाएर त्यहाँ हाल्ने, पुडिङ पुडिङ पड्किन्थ्यो, त्यसरी खान्थ्यौँ। कस्तो याद आयो मलाई पनि, सानो सानो बच्चामा खेलेको साह्रै याद आयो।
ए आलु आमा, आलु त अस्ति जमुनाले किरु दाइले मैले पनि पोलेर खाएको।
तिमीलाई थाहा छ पारु, अझ हामी त के गर्थ्यौँ, धानको बाला राखेर लावा भुटेर खान्थ्यौँ यसमै।
अब त्यसरी नै खान मिल्छ काकी।
कस्तो पटटटट भएर अनि टिप्दै खाँदै गर्थ्यौँ।
आज मैले आगो बालेर तपाईँहरूको बचपनको कुरो याद आयो है।
हो त नि, माइलाले सबै याद दिलाइदियो।
हो नि माइला।
हामीले नि यस्तै गर्दाखेरि त्यही भएर आज यसो जाडो भएर आगो फुकौँ, तपाईँहरूको याद पनि ताजा भयो नि त आज होइन।
हो त नि,
तातो त भयो माइला।
ल पारु गिलास लिएर आऊ न, गिलास लिएर आऊ, चिया खानु पऱ्यो नि, चिया
चिया
ए ल
उम्लियोस्, टालो पनि है,
उम्ल्यो।
ल म गिलास लिएर आउँछु।
ल टालो पनि लिएर आऊ ल।
गिलास ल्याउनु कति बेर लाग्यो होली? छिटले
आमा काकी तपाईँहरूको गफ सकियो?
गफ नि कहिले सिद्धिन्छ?
त्यही त भने
हाम्रो गफ त 7 रात 7 दिन गरे सिद्धिँदैन।
ए मैले त गिलास त धेरै पो ल्याएछु, हामी त चारजना खाऊँ, मैले त पाँचवटा ल्याएछु।
ठिकै छ नि, राख न एउटा।
ल ए चिकन हाल न अहिले, तँलाई म अहिले दिन्छु छुट्टै।
जाऊ त,
आमा हजुरले हाल्नु न,
हाल्न त्यति चिया हाल्नु सक्दिनस् त, मलाई नै हराउँछु फेरि।
पोख्छु कि म त।
म हाल्छु हजुर गिलास।
ल दाइ ल।
हाल बाबु हाल।
काम गर्ने बेलामा गर गर मात्रै गर्छ।
बुढी मान्छेलाई चिया बनाएर खानिदिन्छ नि, यसो गर आमा उसो गर आमा।
यो आगो बालेर माइलाले साह्रै काइदा गरेको हो, तर धुवाले मलाई छोडेन कि, आँखै हेर्न गाह्रो हो।
अनि काकी जमुना चाहिँ आइने
त्यो घरमै छ,
क्यारी है, एक्लै बसेर त्यसले।
पढ्दैछ।
ल आमा खानु पहिला। ल ए पहिला हात बढाइसक्नु ल।
यो धुवा पनि कस्तो मैतिर आएको के।
ए काकी, त्यो बिच बाटोमा के जाति गऱ्यो भने धुवाँ आफूतिर आउँछ अरे क्या, त्यही भएर।
तँलाई यस्तो यस्तो कुरा गर्न लाज लाग्दैन?
के को लाज भने आफ्नै काकी त हो नि।
ए मेरो दाइ कस्तो बोकेर चाहिँ।
हेर आमाले यस्तो स्वाँ गर्दा यत्रो घाँसको भारी लिएर आउनु भएको छ ल। अनि पारु नानी कहाँ जानुभयो त?
घरानी काम धेरै हुन्छ, नबोकेर के गर्नु त, अब गाई बाख्रालाई खुवाउनै पर्यो।
खै ल्याउनु, म बोकिदिन्छु।
होइन नानी, पर्दैन पर्दैन, यो बेलमती त कस्ती रहेछ नानी।
छोड्नु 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 छोड्नु,
ल ल पर्दैन क्या, म आफै बोकिहाल्छु नि क्या नानी।
होइन तपाईँले दुःख त गर्नुहुन्छ, त्यो जमानामै गर्नुभयो त आमा।
है जहिले नि भेट्यो कि यत्तिकै गर्छौ कि तिमीले? गाई बाख्रा छ, घाँस हाल्नै पर्यो, अनि त्यो एउटैले के मात्रै गर्छे?
गर्न त गर्छु भन्नुहुन्छ होला तपाईँकै मनले मान्नु।
ए आमाले त भाउजूलाई पो भारी बोक्नु भएको।
मै बोक्छु पर्दैन भने त हो नि, तेरो भाउजूले मान्दै मानिन।
ए भाउजू पनि आइपुग्नु भएछ।
कस्तो कुरा गर्नुभएको बाबु तपाईँले? अब यस्तो बुढी सासू जस्तो मान्छेले बाटामा भारी बोकेर हिँडेको देखि देखि मनले मान्छ भने, अनि बाटा हिँडिरहेको थिएँ, मनले मानेन, त्यही भएर बोकेर आएको नि। बिचरा सँग सँग गर्दै हुनुहुन्थ्यो।
त्यो त हो भाउजू।
ल हेर, यो पारुले अहिलेसम्म भाँडा माझेको रहन्छ।
भोकले टाउकै दुखिसक्यो।
आमा पनि आफ्नै भाँडा त हो नि, जतिखेर माझे नि भइहाल्यो नि। ए भाँडा साँडा पछि माझ्छु, हाउसमा बस्छ एकछिन मात्र।
अनि बाबु के मोटो ज्यान भइसकेपछि जता पनि अडेस लाग्ने ठाउँै चाहिन्छ क्या तपाईँलाई चाहिँ?
होइन भाउजू, अलिकति पेट लागेको छ कि त्यही भएर अलिकति सिधै भन्नु सक्दैन क्या, अरेस लागेको भएर के
के साह्रो मोटाउनु भएको भने?
होइन के कुरा गरेको तिमीले?
मोटाउनु,
होइन छोरा मान्छेको ज्यान त यतिको चाहिहाल्यो नि, मेरो छोराको ज्यान ठिक्क छ।
देख्नुभयो त, आमाको मन भनेको आमाको मन हुन्छ। मान्छेले भन्थे बाली राम्रो अर्काको, छोराछोरी राम्रो आफ्नो भन्थे। हेर्नु त ल, हेर्नु त, अब आफ्नो छोराछोरी जस्तो भए पनि राम्रो हुन्छ नि।
राम्रो त राम्रै छैन होइन, अलिकति कालो भएर त हो नि।
त्यही भने मेरो छोरा राम्रो छ।
हो हुन त भाउजू, तर दाइ त यहाँ मोटाएको होइन कि यो विदेशको मासु हो यो।
भात त थोरै खान्छ है मैले।
अँ भात त यति खानुहुन्छ।
ल ल पारु छिटो छिटो भाँडा माझ, यहाँ भाउजूलाई पनि भात खानिदिएर पठाउनु पर्छ।
ए ल
होइन नि आमा, मेरो त घरमा पकाउनु पर्छ। अब फेरि हाम्रो आफूले आफूलाई वडा अध्यक्ष भन्ने मान्छे छन् नि, बेला भात पाकेन भने यत्रो गाँड पसार्छन्, कम्ताका छन्। अस्तिको कुरा सम्झेर हाँस्यो होला क्या।
तर भाउजू मैले चाहिँ गोले दाइ त अध्यक्ष नै होला जस्तो मान्थेँ कि।
अस्ति मलाई पनि त्यसै भन्थ्यो, तर वास्तवमा होइन रहेछ नि है।
अँ भने
नम्बर 1 गफाडी छन्। अब हजुरलाई थाहा छैन उसको बानी भन्नु त ल।
यो बेलमातिर नि हँसाउनु हँसाउँछ भने मिठो कुरा गर्छ।
अब के गर्नु, छ नै त्यस्तै उनी घरका, अनि के हुन्छ नि अब। हो कि भनौँ न, सम्झे कि हाँस उठ्छ तपाईँलाई। अनि अस्ति बाटोमा भेट्दाखेरि के अनि कुर्सी टाउका हालेर आउनु भएको थियो वडा अध्यक्ष भन्दै, अनि मैले पनि बोल्दै आइरहेको थिएँ क्या, ल बुढो प्लेन चढ्दा कस्तो लाग्यो तपाईँलाई भन्दै थिएँ, ठ्याक्कै पारु नानी आइपुग्नु भएको छ।
अरे भाउजू, अनि दाइले त्यस्तो नै भन्नुहुन्थ्यो त फेरि मलाई मात्रै हो जम्मैलाई त्यसो भन्ने।
सबैलाई भने गाउँको सबैलाई
गाउँभरिकालाई भन्दै हिँड्ने, अनि एकजना साथी पनि लिएर हिँड्नुहुन्छ फेरि।
कमले
कमले
पिए अरे दाइको।
बिहे हो कि बिहे हो के थाहा, पढाइ लेखाइ एउटा छैन हेर्नुहोस् है, जहाँ पनि ल्याप्चे लाउने हो फेरि।
साँच्चीकै भन्ने भने मैले नि।
गफ चाहिँ जहिले वडा अध्यक्ष सपना पिपना, कहिले काहीँ त सपना नि बोलाउँछन् भने। ल है त नानी, ल
ल हुन्छ भाउजू, ल
ल ल नानी बिस्तारै जाऊ है।
ल ल ल,
ल ल भाउजू धन्यवाद, घाँस ल्याइदिनु भयो।
हस् हस् हस्।
के हँसाउनु भयो भाउजूले।
ल छिटो छिटो भाँडा माझ्नु पारु।
ल ल आमा मान्छे।
मेरी पारु।
जमुना,
अँ भन्न।
त्यो ट्वाके दाइ छ नि तलका, तिमीलाई हामीले किन होला यति जात्रै रक्सी खाएर हिँड्ने, किन यति विधि बिग्रिया होला नि भनेर भन्थ्यौ नि है सधैँ। तर तिनी किन त्यस्ता भएछन् भन्ने कुरा मैले बल्ल थाहा पाएँ।
ए हो र, के भएर रहेछ र त्यस्तो?
सुन, ट्वाके दाइको बुढी छन् नि, उनीसँग ट्वाके दाइको 5 वर्ष लभ परेर बिहा गरेर अनि बिचरा त्यही भाउजूको लागि सुख होस्, तिनीहरूलाई पछि खुसीसँग राख्न सकौँ भनेर विदेश गएका है। त्यो 3-4 वर्ष कति वर्ष दुःख गरेर कमाए है, त्यो विदेशमा कमाए जतिको सम्पत्ति सबै लिएर पहिला गएछन् भने।
हो र, कोसँग गइछिन् र?
खै अब त्यो त कोसँग गएछन् भन्ने त थाहा भएन। त्यही कारणले हुन्छ कि त्यो ट्वाके दाइ त्यस्तो विधि पागल भएको।
बिचरा है, हामीले कति कुरा काट्थ्यौँ।
त्यही त रुन मन लाउँछ साँच्चै, के को हाँसो लाउने यार।
कहाँ गयो तिमी केटीहरू?
ओहो, मुवा पनि आइस्यो।
ल यहाँ पो रहेछ नि, म तिमीहरूलाई उता खोजिरहेको थिएँ। मलाई थाहा थियो यो जमुना यहीँ हुन्छ भनेर, त्यसैले म यहीँ आएको सिधै।
यो पारुलाई छोड्नै मन लाग्दैन।
काकी नमस्ते।
नमस्ते। पारु छन् नै प्यारी, छोड्न हामीलाई पनि मन लाग्दैन।
काकी पनि बेकारमा मक्ख पार्नुहुन्छ।
अनि जमुना, मामा बिरामी भएर फोन आएको थियो, हस्पिटलमा राखेको रहेछ, फोन आएको थियो।
हजुर। ए हो र, के भयो?
खोइ के भयो थाहा नै छैन। अब तिम्रो बाबा र म जान लाग्या, घर राम्रोसँग हेर्नु है छोरी।
हस् बुवा।
अनि पारु, तिमी पनि आज उतै गएर बस न हुन्न?
काकी यता घरको केही पिर मान्नु पर्दैन हजुरले, हजुर बरु उता हस्पिटलमा गएर मामाको राम्रोसँग ख्याल राख्नु। यता हामी छँदैछौँ नि, र घर त जानु सक्दैन काकी, मेरी पनि आमा घर एक्लै हुनुहुन्छ नि त, उसको दाइ हुँदै हुनुहुन्छ नि, चिन्ता नलिनु काकी यता चाहिँ।
हुन त हो, त्यही पनि छोरीलाई साथी हुन्छ भनेर हो। ल ठिकै छ त। हुन त हामी चाँडै गएर भरे नत्र भोलि त आइहाल्छौँ। के रहेछ, ल जाउँ त घर उतै गएर हेरौँ।
हुन्छ आमा।
आइज।
ए दिपु बाबु, ए नमस्ते।
ए नमस्ते काकी। सन्चै हुनुहुन्छ काकी?
सन्चै छु। अनि के हेरेको त?
होइन काकी, म यहाँ बाटोमा आउँदै थिएँ अनि यसो यहाँ यसो घरमा के गर्दै हुनुहुन्छ भनेर।
ल आउनु त बाबु, बस्नु आउनुहोस्।
ए हुन्छ काकी। ए यो कुकुरले टोक्छ क्या काकी?
टोक्दैन टोक्दैन बाबु, बस्नु।
अनि सन्चै हुनुहुन्छ काकी?
अँ सन्चै छु बाबु।
अनि पारु कहाँ गएछ त?
पारु साथीकोमा गएकी छ, जमुना र ऊ एकछिन छुटिँदैनन् बाबु। अनि बाबु पारुसँग केही काम थियो कि?
के काम हुनु र सासु आमा, पारु घरमा छ कि भनेर यसो गफ लाउँ कि भनेर आएको, तिमी चाउरी सासु पो फेला पर्यो।
ए दिपु बाबु के सोचे?
काकी ए होइन काकी, होइन केही पनि होइन काकी। हुन्छ काकी, म अहिले जान्छु है काकी।
ए जाने बाबु?
हजुर जान्छु काकी। है काकी।
ल बाबु। पुरै बोल्नु छैन।
ओहो काकी साहब नमस्कार।
नमस्कार नमस्कार धनबहादुर, कता हिँड्छ?
हजुर म यतैतिर हेरेको, हजुर कता टाढै लाग्नुभयो?
यसो सहरतिर जानु पर्यो धनबहादुर, उसको भाइ मेरो सालो केटो बिरामी छ अरे कि।
ए उहाँको भाइ बिरामी हुनुभएको, के भएको रहेछ?
हजुर
खोइ के भयो के भयो, बिरामी छ भनेर एक्कासी खबर आयो, अब जान लाग्यो अहिले।
ए हजुर,
त्यही त धनबहादुर, यसो घरतिर रेखदेख गर है, हामी भरे बेलुका या भोलि बिहानतिर मात्रै आउँछौँ, यसो हेर्दै गर है।
ए हुन्छ, हस् हस् काकी साहब, हस् नमस्ते, हस् नमस्ते।
ल हस् है।
दिदीले मलाई घरमा खुट्टा टेक्नै दिएको छैन। त्यो साले भिनाजु भनाउँदैले पनि कुरै मिलाएन। अब कसरी घर जाउँ? यो सब पारुले गर्दा भएको। पारुलाई के गर्नुपर्छ राम्रोसँग मलाई थाहा छ।
लोभै लालच नभएकी आँखैमा नबिझाउने, मनकारी मन छ उसको सहयोगको पङ्ख फिजाउने। लोभै लालच नभएकी आँखैमा नबिझाउने, मनकारी मन छ उसको सहयोगको पङ्ख फिजाउने। रूपै राम्री सधैँ हाम्री मान्छे छिन् जुझारू, मेरी पारु मेरी पारु मेरी पारु मेरी पारु।
कृपया हाम्रो यस रन्जुला फिल्म्स युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यसमा अपलोड गरिएका भिडियोहरूलाई सबैभन्दा पहिले हेर्नका लागि यस बेल बटनमा क्लिक गर्नुहोस्।